नमस्कार आदरणीय दर्शक महानुभावहरू, समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ बुटोलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी लागिरहेको छ। हामी आज त्यही सन्दर्भमा, त्यसै सन्दर्भलाई लिएर आजको कार्यक्रम गर्न गइरहेका छौँ। आज हामीले बुटोलमा जारी रुपन्देही उद्योग सङ्घले आयोजना गरेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी को विगतदेखि वर्तमानसम्मको अवस्था, रुपन्देही उद्योग सङ्घले कसरी यसको सुरुवात गर्यो र आजसम्म आइपुग्दा 16वटा प्रदर्शनीहरू आइपुग्दासम्म उद्देश्य प्राप्तिमा कहाँसम्म कति सफल भयो, कति आगामी दिनमा त्यो सफलताको बाटोमा जानका लागि आवश्यक छ या कसरी जाँदैछ भन्ने विषयमा कुरा गर्नेछौँ। हामी आज यो कार्यक्रममा विशेष गरेर 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी स्थलबाटै रुपन्देही उद्योग संघका पूर्व अध्यक्ष बावुराम बोहोरासँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभाव, यो कार्यक्रममा उहाँसित कुरा गर्दै हामी सँगसँगै फेरि यो हामीले चाहिँ प्रदर्शनी स्थलमा यहाँहरूलाई भिजिट गराउनेछौँ। सबैभन्दा पहिला हामीले बावुराम बोहोरा जुन रुपन्देही उद्योग सङ्घले आयोजना गरेको छ त्यो संस्थाका पूर्व अध्यक्ष बावुराम बोहोरालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार दिनेशजी।
हामी यो अत्यन्त आकर्षक प्रवेशद्वारमा छौँ। रुपन्देही उद्योग सङ्घले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी लगाइरहेको छ र मैले नारा पनि भने, समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार। हामी यो नारासित सँगसँगै यहाँ आकर्षक प्रवेशद्वार पनि छ, मुक्तिनाथसित जोडिएको। यो नेपाली पर्यटनको हिसाबले पनि, धार्मिक पर्यटनको हिसाबले पनि, तीर्थाटनको हिसाबले पनि सङ्केत दिन खोजेको जस्तो देखिन्छ। यो खासमा हामी यो प्रदर्शनीको उद्देश्यका बारेमा कुरा गरौँ। यो उद्देश्य के हो राष्ट्रिय औद्योगिक प्रदर्शनीको?
अब यो खास गरेर रुपन्देही उद्योग सङ्घले 2045 सालदेखि सुरु गरेर 2052-53बाट निरन्तर रूपमा गर्दै आएको औद्योगिक प्रदर्शनीमा यो समृद्ध नेपालको निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भनिरहँदा हामीसँग मुलुकलाई समृद्ध बनाउने आधारहरू कृषि, पर्यटन र औद्योगिक विकासलाई जोडिरहँदा हामीले अहिले यो 16औं प्रदर्शनीमा हामीले पर्यटनसँग आकर्षित हुने, हामीले लुम्बिनीदेखि मुक्तिनाथसँग जोड्ने र लुम्बिनीदेखि मुक्तिनाथसम्म गइरहँदा हामीले देखिएका भइरहेका हामीसँग प्राकृतिक स्रोतहरू, धार्मिक पर्यटन, धार्मिक आस्थाका केन्द्रहरू, पर्यटकीय क्षेत्रहरूलाई समेट्दै हामीले यो मुक्तिनाथदेखि तपाईँको लुम्बिनीदेखि मुक्तिनाथसम्म चाहिँ हामी आम दर्शकहरूलाई र आम नेपालीहरूलाई डोराउन चाहन्थ्यौँ।
हामी सँगै गफ गर्दै तपाईँ यता जानुहोस्,
त्यसैको कारणले पनि हामी बाहिर अगाडि यो पर्यटकीय क्षेत्रहरू, धार्मिक आस्थाका केन्द्रहरूलाई हामी जोड्यौँ। हामीले यो सचिवालयमा रहेको यो लुम्बिनी मायादेवीको मन्दिरको गेट बनायौँ, हामीले मुक्तिनाथको मन्दिरसहितको गेट बनायौँ र यो बिचमा चाहिँ धेरै यहाँले देख्न सक्नुहुन्छ हामीले सिद्ध बाबा, अनि पाल्पाको चाहिँ रानी महल, पाल्पाको भैरवस्थान, अनि रिडीदेखि लिएर तपाईँको अप्पर चाहिँ मुस्ताङसम्मका विभिन्न आस्थाका केन्द्रहरू हामीले यहाँ प्रशस्त रूपमा राखेका छौँ।
तपाईँले उतै खिचेर उतै खिचेर।
यो शान्तिद्वीप, लुम्बिनीको शान्तिद्वीपदेखि लिएर अब यो बुटोलमा रहेको यो बसन्तपुरको कामाख्या मन्दिरदेखि लिएर यो सबै कुराहरूमा हामीले जोड्न चाहन्छौँ। यो हाम्रो एउटा महत्त्वपूर्ण आधार स्तम्भ हुने यो क्षेत्रको विकास गर्न सक्यो भने हामी धार्मिक पर्यटनलाई जोडेर यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ भन्ने र हामीसँग रहेका मुख्य आधारहरू यी हुन् भनेर हामीले यो चित्रका आधारमा हामीले यो देखाउन चाहेका हौँ। अब यसबाट चाहिँ यो धेरै यहाँ आएका चाहिँ दर्शकहरूले फोटो खिच्नेदेखि लिएर टिकटक बनाउनेदेखि लिएर भिडियोहरू खिच्नेदेखि लिएर यो वास्तवमा अप्रत्यक्ष रूपमा ठुलो प्रचार प्रसार भइरहेको छ। हामी प्रत्यक्ष रूपमा यो लागिरहेका छौँ। त्यो एउटा सन्देश, एउटा राम्रो सन्देश चाहिँ हामीले दिन खोजेको हो यो मार्फत।
जस्तो उद्योग सङ्घले यसो हेर्दाखेरि मुक्तिनाथलाई यहाँ लिएर आएर गर्यो, यहाँका उद्योगहरूकै क्ले मोडल देखिने गरी गेट बनाएको भए के हुन्थ्यो? तपाईँहरूले मुक्तिनाथ र लुम्बिनीलाई गेटमा तपाईँहरूको सचिवालयमा लुम्बिनीको चाहिँ देखाउनु भएको छ भने यतातिर चाहिँ मुक्तिनाथलाई देखाउनु भएको छ, कसरी जोड्न खोज्नुभयो?
अब यो खास गरेर हामीले अब यो 16औं यो औद्योगिक राष्ट्रिय औद्योगिक प्रदर्शनीमा आउँदा फरक फरक हामीले प्रयोग गर्दै आएका छौँ। विगतमा हामीले यहीँ निर्माण भएका आँखी झ्यालहरू, यहाँ काष्ठकलाहरू, हस्तकलाहरू राखेर पनि सचिवालय बनाउँथ्यौँ।
यसपालि भित्र चाहिँ औद्योगिक उत्पादनहरू रहने, बाहिर पर्यटकीय स्थलहरूलाई फोकस गरेर खास गरेर अहिले आम रूपमा उठेको के हो भने हामीसँग भएका अलरेडी भएका चाहिँ पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरूलाई फोकस गर्नुपर्छ, अलि गर्न सकेनौँ कि भनिरहँदा यो सबैलाई जोड्नका लागि हामीसँग औद्योगिक उत्पादनहरू त भित्र हामी प्रदर्शनीमा अवश्य राखेका छौँ। ती विषय त हामी दैनन्दिन उठाएका पनि हुन्छौँ, तर यो औद्योगिक प्रदर्शनीमा खास गरेर यो पर्यटकीय क्षेत्रहरूलाई जोड्न सक्यो भने एउटा सकारात्मक सन्देश जाने, राज्यलाई पनि घचघचाउन चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुने हुनाले हामीले एउटा हाम्रो आफ्नो दायित्व सम्झेर हामीले यसपालि यो पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरूलाई जोड्ने र यो लुम्बिनीबाट यो मुक्तिनाथ भन्ने खालको एउटा चाहिँ आधार तयार गऱ्यौँ। अहिले यो खास गरेर यो शान्तिदेखि मुक्तिसम्म भनेर पनि यहाँ पैदल यात्रुहरू निक्लिनु भएको छ। विभिन्न अभियन्ताहरूले पनि त्यो अभियान चलाएको पाउँछौँ हामीले, होइन? त्यो हुँदाखेरि हामीले यसलाई चाहिँ यसपालि पर्यटकीय हिसाबले यसलाई महत्त्व, यो पर्यटन महोत्सव पनि भागले फोकस गरेका हौँ।
उता यसो गरौँ, उता खिच्नु के। हामी यो पस्ने बित्तिकै सबैभन्दा पहिला नेपाल पत्रकार महासङ्घको फोटो प्रदर्शनी स्थल छ।
हजुर हजुर।
यो तपाईँहरूले चाहिँ राख्नुभएको छ फोटो प्रदर्शनीमा पत्रकार महासङ्घसँग सहकार्य गरेर। यसको उद्देश्य के हो? तपाईँहरूले के सन्देश दिन खोज्नुभएको कि यो सहकार्य गर्दाखेरि?
अब यो खास गरेर मिडियाले जहिले पनि राष्ट्रिय उद्योगको प्रबन्धनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो क्षेत्रमा रहेका मिडियाहरूले रुपन्देही उद्योग सङ्घले अगाडि सार्ने हरेक उद्योगीका जायज कुराहरूलाई महत्त्वपूर्ण स्थान दिएर जहिले पनि हाम्रो पक्षमा लबिङ गर्दै आएको पाएका छौँ र हाम्रो सम्बन्ध पनि त्यत्तिकै नजिकको छ र हामीले त्यही सम्बन्धलाई चाहिँ विस्तार गर्नका लागि यो राष्ट्रिय औद्योगिक पत्रकारिता पुरस्कार सबभन्दा यो क्षेत्रको सबभन्दा धेरै धनराशि भएको पत्रकारिता पुरस्कार पनि हामीले राखेका छौँ, व्यवस्था गरेका छौँ। त्यो हरेक साल हामीले प्रदान गर्दै पनि आएका छौँ। अब यो नेपाल पत्रकार महासङ्घ रूपन्देहीको आधिकारिक यो पत्रकारिता पुरस्कारभित्र पनि सूचीकृत छ र त्यो सम्बन्धलाई प्रगाढ बनाउन र यो नेपाल पत्रकार महासङ्घ रूपन्देहीको सहकार्यमा उहाँहरूको प्रस्तावमा एउटा चाहिँ मिडियासँग रिलेटेड एउटा प्रदर्शनी गर्न चाहन्छौँ भने पश्चात यो सबै उहाँहरूले यो क्षेत्रबाट उहाँहरूले सङ्कलन गर्नुभयो, हामीले यो ठाउँ हामीले उपलब्ध गरायौँ र यसले चाहिँ हिजोको हाम्रो इतिहासदेखि वर्तमानसम्म मिडियाले मारेको फड्को प्रविधिमा देखिएको, सूचना प्रविधिमा देखिएका प्रगतिहरूलाई यसले इङ्गित गर्छ र हाम्रो इतिहासलाई पनि दर्शाउँछ। यहाँ हिजो गोरखापत्रमा छापिएको न्युजदेखि लिएर विभिन्न कालखण्डका र बुटोलमैदेखि पाल्पासम्ममा चाहिँ हिजो अपनाइएका यी प्रयोग गरिएका साधनहरू, प्रविधिहरू पनि हामीले यहाँ देख्न सक्छौँ। हिजोको बुटोल र आजको बुटोल देख्न सक्छौँ। आज 50-60 वर्ष अगाडि बुटोल कस्तो थियो, अहिलेसम्म आउँदा बुटोल कति समृद्ध भयो, कति पूर्वाधारले भरिपूर्ण भयो, यहाँको राजनीतिक नेतृत्वदेखि लिएर यहाँका समाजसेवीहरू विकासका लागि कति खटे भन्ने कुराहरू यहाँ फोटोले देखाउँछ, यहाँ भएको विकास निर्माणलाई पनि देखाउँछ। र हिजो बुटोलमा आएका मान्छेहरूले बुटोलको फोटो हेर्दा र आजको बुटोल देख्दाखेरि चाहिँ अब यो देखिएको तात्विक भिन्नताको विषयमा पनि मूल्याङ्कन होला, काम गर्नेहरूले पनि जस पाउलान् भन्ने कुरो यो प्रदर्शनीले पनि इङ्गित गरेको छ। र यो एक आपसमा उद्योगी र पत्रकारहरू र उद्योग सङ्घ र पत्रकार महासङ्घलाई पनि यसले जोड्ने काम गरेको छ। एउटा सम्बन्ध विस्तारका लागि पनि हामीले यो महत्त्वपूर्ण रूपमा चाहिँ लिएका छौँ यो विषय।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाइरहेका छौँ नेपाल पत्रकार महासङ्घ रूपन्देहीले आयोजना गरेको यो फोटो प्रदर्शनी कक्ष हो। यो रुपन्देही उद्योग सङ्घ र पत्रकार महासङ्घ रूपन्देहीले चाहिँ संयुक्त रूपमै भन्दा हुन्छ। यो भित्र रुपन्देही उद्योग सङ्घको सहयोगमा पत्रकार महासङ्घ रूपन्देहीले फोटो प्रदर्शनी गरेको छ। सँगसँगै हामीले यहाँहरूलाई देखायौँ भर्खर पनि रूपन्देहीबाट प्रकाशन भएका पुराना पत्रिकाहरूको पहिलो अङ्क, सबै पत्रिकाहरूको हामी पहिलो अङ्कलाई यहाँ राख्ने प्रयत्न गरेका छौँ फेला पारेसम्मको। त्यसै गरी हामीले रुपन्देही र यो क्षेत्र रुपन्देही मात्रै नभएर लुम्बिनी प्रदेशका धेरै ऐतिहासिक पर्यटकीय स्थलहरूको फोटो पनि रुपन्देहीको यो प्रदर्शनी स्थलमा छ। हामीले हिम श्रृङ्खलादेखि तराईसम्म र धार्मिक स्थलहरू, बुटोलको सबैभन्दा पुरानो तस्बिर फेला पारेसम्मको, लुम्बिनीको सबैभन्दा पुरानो तस्बिर पनि यहाँ राखिएको छ। तपाईँहरूले यो अवलोकन गर्नुभयो। यो खास गरेर राष्ट्रिय औद्योगिक प्रदर्शनीको एउटा महत्त्वपूर्ण आकर्षणको रूपमा र सन्देशमूलक रूपमा देखिएको छ। हामी योसित सँगसँगै रुपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष बावुराम बोहोरासँग कुरा गरिरहेका छौँ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी भइरहेको सन्दर्भमा यो समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताबाट हुन्छ भन्ने यहाँहरूले महसुस गर्नुको तात्पर्य के हो भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु बावुराम बोहोरालाई फेरि पनि।
यो खास गरेर हामी अरूका उत्पादन मात्रै बेचेर राज्यलाई चाहिँ राजस्व वृद्धि गर्ने र केही पर्सेन्ट आफूले लिएर व्यवसाय मात्रै गर्ने भन्दा पनि वास्तवमा स्वदेशी उत्पादन, स्वदेश उद्यमशीलता, वास्तवमा उद्यम गरेर उत्पादन गरेर आयात प्रतिस्थापन गरेर रोजगारी सिर्जना गरेर यो देशमा बस्ने वातावरण बनाउन चाहन्छौँ, हैन। हामीले आफ्ना वस्तु प्रयोग गरेर आफ्नो देशमा उत्पादन भएका वस्तुहरू जति खपत गर्न सक्छौँ र आफू सस्टेन भएपछि भोलि निर्यात गरेर विदेशी मुद्रा आय आर्जन गर्न सक्ने हुनका लागि हामीले यो स्वदेशी उद्यमशीलताका लागि हामी जोड दिइरहेका छौँ। वास्तवमा हेर्ने हो भने हिजो जति पनि विकसित मुलुकहरू हामीले देख्छौँ तिनीहरूमा प्रचुर औद्योगिक विकास भए पश्चात नै ती मुलुकहरू समृद्ध भएको पाइन्छ। त्यसरी हामीले जति स्वदेशी उद्यमशीलताको विस्तार गर्न सक्यौँ त्यति आफ्ना बच्चा छोराछोरीलाई यहीँ स्वदेशमै रोजगारी सिर्जना गर्न सक्छौँ, आयात प्रतिस्थापना गर्न सक्छौँ, विदेशी मुद्रा सञ्चित बढाउन सक्छौँ। अब यो भएका कारणले हामीले समृद्ध मुलुक बनाउने एकमात्र आधार चाहिँ यो स्वदेशी उद्यमशीलताको विस्तार हो भन्ने हामीलाई लागेको कारणले हामी यो क्षेत्रमा फोकस भएका छौँ। हामी आफै पनि उद्यमी हौँ। उद्यम गर्न सिकायौँ भने कसैलाई काम गर्न सिकाउनु या कामप्रति आकर्षित गराउनु र राज्यको लागि पनि उद्योग सञ्चालन, उद्योग मैत्री वातावरण बनाउनका लागि घचघचाउनु नै हाम्रो दायित्व हो। त्यसले मात्रै मुलुक समृद्ध हुन्छ भन्ने हामीलाई लागेको कारणले हामी अब अहिले संस्था दर्ता भएकै त्यसैका लागि 48 वर्षको इतिहाससम्म हामी त्यही अभियानलाई बोकेर हिँडेका छौँ। नाराहरू फरक हुन सक्छन् तर वास्तवमा स्वदेशी उद्यमशीलता, स्वदेशी उत्पादन र मुलुकको समृद्धिसँग र रोजगारीसँग नै सम्बन्धित भएर हामीले अभियान चलाउने गरेका छौँ र यो एउटा औद्योगिक प्रदर्शनी त्यो अभियानको एउटा अङ्ग पनि हो, महत्त्वपूर्ण विषय हो, अङ्ग हो।
दर्शकवृन्द, हामीले तपाईँहरूलाई प्रवेश गर्ने बित्तिकै हामीले नेपाल पत्रकार महासङ्घको फोटो प्रदर्शनी स्थल देखाइसकेका छौँ भने त्यसपछि हामीले तपाईँहरूलाई अगाडि देखाइरहेका छौँ यामाहा मोटरसाइकलको चाहिँ यो नेपाली एसेम्बल, नेपालमै एसेम्बल गरिएको यामाहा मोटरसाइकल र बजाज मोटरसाइकलको पल्सर ब्रान्ड हामीले देखायौँ। त्यसै गरी हामीले तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिला नेपालमा यो सबैभन्दा
अहिले चाहिँ शारीरिक व्यायामका लागि प्रयोग भइरहने यो हुन्छ।
चिनिया प्रविधि शारीरिक मानिस यो शारीरिक व्यायामका लागि प्रयोग रहने र अहिले नेपालमा सबैभन्दा बढी चाहिँ प्रयोगमा आएको खुल्ला जिमशालाका लागि अत्यन्त यो दर्शकवृन्द हामीले जे देखाइरहेका छौँ यो चिनबाट उत्पादन भएर या भारतबाट उत्पादन भएर नेपालमा प्रयोगमा ल्याइन्थ्यो भने अहिले चाहिँ यो चाहिँ रुपन्देहीमै बुटोलमै उत्पादन हुन्छ।
अब यो वास्तवमा खुल्ला जिम हो।
थापा इन्जिनियरिङले उत्पादन गरेर बजारमा ल्याएको छ। यसले चाहिँ वास्तवमा भन्ने हो भने ठुलो लगानीमा जिमशाला बनाउने, खुल्ला व्यायामशाला बनाउनका लागि र चिनबाट ल्याउने जुन काम भएको छ त्यसलाई विस्थापन गर्न महत्त्वपूर्ण सहयोग मिल्छ भन्ने रुपन्देही उद्योग सङ्घको चाहिँ धारणा रहेको पाउँछौँ। यहाँका उद्योगीहरू पनि यो पछि र अवलोकनकर्ताहरू पनि यो व्यायामशाला हेरिसकेपछि अत्यन्त सन्तुष्ट भएको प्रतिक्रिया हामीले यस अगाडि पनि तपाईँहरूका माझमा सार्वजनिक गरिसकेका छौँ। र सँगसँगै मैले यो उद्योग एउटा नेपालको पहिलो अटोमेटिक प्लान्टको उद्योग कोहिनूर हेलमेट, यो केपिआई हेलमेट, केपिआई हेलमेटको रूपमा चाहिँ कोहिनूर प्लास्टिक उद्योगको यसका बारेमा र कोहिनूरका बारेमै हामीले नेपालबाटै भारतमा निर्यात गर्ने लेग गार्ड र यो हेलमेटका बारेमा तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, यसको बारेमा अलि बढी जानकार पनि हुनुहुन्छ, यो बारेमा जानकारी गराइदिनु।
कोहिनूर केपिआई भनेपछि कोहिनूर प्लास्टिक उद्योग हो।
उहाँहरूले त्यो उद्योग स्थापना गर्दाखेरि कति सङ्घर्ष गर्न पर्यो भन्ने समेत कुरालाई यहाँले त्यो बारेमा बताइदिनुहोस् न।
धन्यवाद दिनेशजी। वास्तवमा यो कोहिनूर मेटल उद्योगबाट सुरुवात भएको इतिहासलाई अहिले कोहिनूर प्लास्टिक इन्डस्ट्रीका रूपमा यहाँ हामीले प्रस्तुत भएको देख्न पाउँछौँ। हाम्रो पुरानो अग्रज उद्योगी रामप्रसाद बस्यालज्यू को लामो इतिहास यो क्षेत्रमा। हिजो उहाँले स्टिलका दराज अनि त्यसपछि कुलर हुँदै मोटरसाइकलको लेग गार्ड कोहिनूर मेटलबाट उत्पादन गर्नुहुन्थ्यो भने अहिले कोहिनूर प्लास्टिक इन्डस्ट्रीको स्थापना गरेर यो हेलमेट जति पनि आयातलाई प्रतिस्थापन गर्ने र विदेशी मुद्रासम्म आर्जन गर्न सक्ने, भारतबाट पनि उहाँले आइएसओ प्राप्त गर्नुभएको छ, डट प्राप्त गर्नुभएको छ, नेपाल होइन अमेरिकाबाट डट प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ अब निर्यात गर्ने स्थितिमा पनि पुग्नु भएको छ। निर्यात गर्नका लागि गर्नुपर्ने डकुमेन्टेसनका कुराहरू धेरै भइसकेका छन्, मात्रै अब फाइनल डिल हुन बाँकी छ। त्यो खालको व्यावसायिक समूहहरू आउने, उद्योगमा भेट्ने र यी उत्पादनहरूप्रति आकर्षित भएको पाउँछौँ हामीले। स्वदेशमा त आकर्षित भएकै पाइन्छ, विदेशीहरू चाहिँ व्यवसायहरू पनि आकर्षित भएर यी उत्पादनहरूको बजारीकरण गर्नका लागि अहिले जोडिएको चाहिँ उहाँहरूले बताउनु भएको छ। र यसले चाहिँ हामीलाई आयात प्रतिस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भने विदेशी मुद्रा सञ्चित र विदेशी मुद्रा आयात गर्नमा पनि यस्ता उद्योगहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सँगसँगै सयौँलाई रोजगारी दिएको पनि हामीले पाउँछौँ। उहाँले एउटा उहाँको धेरै लामो औद्योगिक इतिहास छ, धेरै मेहनत पश्चात यो देशमा पनि केही हुन्छ भन्ने एउटा राम्रो उदाहरण हो, गरेपछि हुन्छ भन्ने उदाहरण चाहिँ यहाँ प्रस्तुत गरेको हामीले पाउँछौँ।
त्यसै गरी यो अर्को शुभनारायणी फर्निचर उद्योगबाट यो वास्तवमा भन्ने नि आकर्षक मोडलका सामग्रीहरू यहाँ राखिएको पाइन्छ। टी टेबलदेखि लिएर गएर गमला स्ट्यान्डहरू हामीले तपाईँहरूका अगाडि देखाइरहेका छौँ। यो चाहिँ यो खास गरेर घरहरूमा प्रयोग हुने सोफाहरू र यो पनि पछिल्लो समय नेपालमै बन्ने र यो चिनिया चाहिँ सोफाहरू आउने क्रमलाई रोक्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले देखेका छौँ। योभन्दा अगाडि हामी बाहिरबाटै लिएर आएर बेच्न पर्ने अवस्था थियो भने
यता पनि छ।
यी सँगै अरू सामग्रीहरूका बारेमा पनि हामीले चाहिँ दर्शकहरूलाई देखाइरहेका छौँ। सँगसँगै हाम्रा बिचमा यहाँ चाहिँ काठबाट बनेका सामग्रीहरूको प्रदर्शनी भइरहेको छ। यसका बारेमा हामी थोरै जान्न चाहन्छौँ र उद्योगीसँग उद्योग सङ्घका नेतृत्वको नै कुरा होस्, यो कसरी आयो के हो भन्ने कुरा चाहिँ यहाँले नै कुरा गरेर जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
धन्यवाद। अब वास्तवमा अघि यहाँले देख्नुभयो यो शुभनारायणी फर्निचर उद्योग। अहिले हामी चाहिँ यो माउन्ट एभरेस्ट एग्रोवुड प्रणालीमा छौँ। यी उत्पादनहरू अहिले हामीलाई चाहिने आकर्षक फर्निचर उत्पादनहरू र वास्तवमा क्वालिटी पनि देखिने, आकर्षक पनि देखिने। हिजो हामी सामान्य रन्दा लाएर झ्याल ढोका प्रयोग गर्थ्यौँ, सामान्य टेबलहरू युज गर्थ्यौँ भने अहिले आकर्षक विदेशी जस्तै देखिने उत्पादनहरू चाहिँ हाम्रा चाहिँ आफ्नै वन जङ्गलका काष्ठहरू प्रयोग गरेर होइन यहाँहरूले बनाउनु भएको छ। यो गमलादेखि लिएर
हाम्रै हातले आफ्नो आफ्नो हामी लेबर भए पनि हाम्रै हातबाट बनिराखेका छौँ।
यो तपाईँहरू आफै, तपाईँले नै आफै सञ्चालक हो?
सञ्चालकमा कर्मचारी
ए हजुरले यसको व्यवस्थापन हेर्नु भएको छ।
सबै मैले गरिराखेको, हामीले हातले नै उयो गर्छौँ कि उठाउने राख्ने यताउता बनाउने।
ठिक छ। कति वर्ष भयो यो उद्योग सञ्चालन गरेको हजुरले?
यो भएको 2004 सालमा हो।
ए ठिक ठिक छ, ठिक छ।
यो गरेको यो काठको चाहिँ यो कथा कम्पनीबाट सुरु भएको हो, एभरेस्ट कथा नै
अनि ए हजुर, हाम्रो ए कथा कम्पनी बसन्त रोकाजीको चाहिँ जसको
रोका।
कसको के
माउन्ट एभरेस्ट चाहिँ
यो 4 साल
भयो त?
रेजिन छ होइन, उहाँले कथा फ्याक्ट्री छ, त्यसै गरी उहाँले चाहिँ यो काठको यो उत्पादनहरू पनि गर्नुभएको छ।
उत्पादन गर्नुभएको छ। यो 4 साल भयो ट्रिटमेन्ट सिजनिङ गरेका काठहरू छन्।
ए यो सिजनिङ गरेर ट्रिटमेन्ट गरेर उत्पादन गरिएका यो ऊहरू।
हामी दर्शकवृन्द रुपन्देही उद्योग संघका पुर्व अध्यक्ष बावुराम बोहोरासँग कुरा गरिरहेका छौँ। हामी सबै स्टलहरूको हामीले योभन्दा अगाडि पनि तपाईँहरूलाई भिजिट गरायौँ, सबै भिडियोहरू हामीले तपाईँहरूका बिचमा राखिसकेका छौँ। आज हामीले थोरै अब राष्ट्रिय औद्योगिक प्रदर्शनीको इतिहास खोतल्न चाहन्छौँ। यो कसरी सुरु भयो, के उद्देश्यले सुरु भएको थियो र आज हामी त्यो उद्देश्यमा पुग्न सकेका छौँ या छैनौँ, हामीले कति सङ्घर्ष गर्नु पर्यो, यो बारेमा चाहिँ हामी रुपन्देही उद्योग सङ्घका चाहिँ पूर्व अध्यक्ष बावुराम बोहोरासँगै सोध्न चाहन्छौँ। यहाँसम्म आइपुग्नका लागि, आज 16औँ राष्ट्रिय औद्योगिक प्रदर्शनीसम्म आइपुग्नका लागि हामी चाहिँ कसरी यहाँसम्म आइपुग्यौँ र पहिलो प्रदर्शनीको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
अब यो खास गरेर 2045 सालमा पहिलो प्रदर्शनी बुटवलको हाट बजारमा लगाइयो रुपन्देही उद्योग सङ्घबाट।
तपाईँ उता
अब त्यति बेलाका अग्रजहरूले त्यो सँगसँगै अब यो खास गरेर उपभोक्तालाई र उद्योगीलाई जोडेर वास्तवमा एउटा इन्ट्रेक्सन पनि हुने, प्रत्यक्ष चाहिँ उपभोक्ताहरू उद्योगीसँग जोडेपछि त्यो उत्पादित वस्तुमा हुनुपर्ने विषयहरूमा, गुणहरूका विषयमा पनि उपभोक्तालाई उद्योगीले अलिकति आफ्नो उत्पादित वस्तुलाई माया गरेर चिनाउने भयो। त्यसमा भएका कमी कमजोरी रूपमा सुझावका विषयमा पनि उपभोक्ताले उद्योगीलाई चाहिँ सुझाव दिने भए त्यसले चाहिँ एउटा आफ्ना उद्योगहरूको विस्तार गर्न, त्यो उद्योगको मार्केट बुझ्न र उपभोक्ताको चाहिँ टेस्ट आशय बुझ्नका लागि सहज हुन्छ भनेर उपभोक्तालाई र उत्पादकलाई जोड्ने अभियानका साथ रुपन्देही उद्योग सङ्घले 2045देखि सुरु गरेर 2052-53देखि कन्टिन्यू रूपमा हामीले गर्दै आयौँ। अब बिचमा अन्य व्यावसायिक संस्थाहरूले पनि अब खास गरेर त्यति बेलाका हाम्रा अग्रजहरूले पुसको महिना यो तिथि मितिका हिसाबले लगन नहुने, अरू कुनै चाहिँ पूजाआजाहरू पनि नगरिने महिना, यो अलिकति सानो जाडो दिन, त्यसै पनि पुस बितेर जाने हुँदा यसलाई उपयोगी बनाउनु पर्छ भनेर त्यो एउटा मितिमा गर्न थाल्नुभयो। त्यो अत्यन्तै वैज्ञानिक कारणहरू पनि रहेछन् र त्यो सबैका लागि फ्रुटफुल हुने हुँदा अरू व्यावसायिक संस्थाहरूले पनि फेरि त्यसमा गर्न खोज्नु भएपछि हामी आलो पालो गर्दै यहाँसम्म अहिले 16औँ औद्योगिक प्रदर्शनीसम्म आएका छौँ। अब यसले वास्तवमा रुपन्देही एउटा औद्योगिक हबको रूपमा, अब औद्योगिक क्षेत्रका रूपमा पनि डेभलप भएको कुरा अब देशव्यापी रूपमै सबैलाई जानकारी छ, प्रचार प्रसार भएको छ। सँगसँगै यो क्षेत्रको औद्योगिक वास्तवमा बुटोल त औद्योगिक नगरका रूपमा विकसित भएर आज शैक्षिक र स्वास्थ्यका नगरको रूपमा र एउटा सुविधा सम्पन्न सहरको रूपमा पनि यहाँ अब विभिन्न किसिमका 5 स्टारहरू होटलसम्म हुने पूर्वाधारसम्म र यत्रो औद्योगिक प्रदर्शनी गर्ने र यत्रो सम्मेलन गर्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सहितको यो सेन्टर बन्न सफल भएको छ। त्यो हिजोका अग्रजहरूले एउटा औद्योगिक प्रदर्शनी गर्नुपर्छ, उपभोक्तालाई र उत्पादकलाई जोड्नुपर्छ भन्ने एउटा पवित्र भावनाले अगाडि बढिरहँदा यो सम्पन्नता त दियो, तथापि हाम्रो मुलुकको दायाँ र बायाँ रहेका ठुला दुईटा औद्योगिक क्रान्ति गरेका मुलुक भएको हुनाले ठुला मुलुकको अगाडि हामी तुलनात्मक रूपमा चाहिँ यहाँ बसेर हेर्दा अलि हामी कमजोर, केही गर्न नसकेको देखियो भने, तर विश्व रूपमा हेर्ने हो भने त हामी त 45-46 पर्ने मुलुक हो, त्यति सानो मुलुक पनि होइन। यहाँ उत्पादन भएका वस्तुहरू हिजो यहाँ भएका, अघि हामी थापा इन्जिनियरिङको हेऱ्यौँ, उहाँले हिजो हाइड्रो सम्बन्धी काम गर्नुहुन्थ्यो, उहाँले सिक्किम अनि तपाईँको भुटानसम्म सप्लाई गर्नुहुन्थ्यो। अब आज चाहिँ बाहिरबाट आउने चाहिँ खुल्ला जिमका सामानहरूलाई उहाँले आयात प्रतिस्थापन गर्नुभएको छ। अब त्यो हेलमेट फ्याक्ट्रीको उदाहरण दिन सक्छौँ। अब यति स्तरीय चाहिँ हामीले चाहिँ फाइबरका उत्पादनहरू हेर्न सक्छौँ, फर्निचरका सामान, त्यो उपलब्धि त पक्कै पनि भएको छ, औद्योगिक विकास भएको छ धेरै। अब यहाँ औद्योगिक क्षेत्रमा उद्योग खोल्ने ठाउँ छैन, मोतीपुर औद्योगिक क्षेत्र छिटो बनोस् भनेर उद्योगीहरू उद्योग त्यहाँ सञ्चालन गर्न चाहन्छन्। विभिन्न बहुराष्ट्रिय उद्योगीहरूलाई पनि ठाउँको आवश्यक छ। के त्यसो हुँदाखेरि हामीले अगाडि बढाएको, हामीले राखेको सोच जुन पवित्र उद्देश्यका साथ हिजोका हाम्रा अग्रजहरूले अगाडि बढाउनु भयो, त्यसले तात्विक रूपमा धेरै कुराहरू दिएको छ, धेरै उपलब्धिहरू दिएको छ। तर अहिलेको विश्वको जुन हिसाबले फड्को मारेको छ त्यो दाँजोमा अब नयाँ पिँढीले चाहिँ अरू विश्व हेर्दा हामीले केही गरेनौँ कि भन्ने हो। तर हिजोको तुलनामा आज चाहिँ यहाँसम्म आउँदा हामीले 16 औद्योगिक प्रदर्शनी आउँदा चाहिँ धेरै उपलब्धिहरू हासिल गरेको पाउँछौँ।
2045 सालदेखि 82सम्म आउँदाखेरि रुपन्देही उद्योग सङ्घ यो प्रदर्शनीको सन्दर्भमा सन्तुष्ट छ भन्न खोज्नुभयो।
हजुर, प्रदर्शनी र सँगसँगै औद्योगिक विकास हो। केही औद्योगिक मैत्री नीति नहुँदा राज्यका केही कानुन ऐन कानुन र अहिले चाहिँ अलि मान्छे अलिकति दुःख मेहनत गर्नका लागि चाहिँ नसक्ने, अब एउटा अरू अन्य मुलुकहरूमा अलि सहज देखिएको एउटा सिस्टममा जाँदा हामी अलिकति सरकारी नीति निर्माणदेखि लिएर कार्यान्वयन शैली अलि सिस्टममा नहुँदा चाहिँ केही हडल्सहरू हुँदा हामीलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुनु स्वाभाविक हो। यद्यपि निजी क्षेत्रले जुन खालको लगानी गरेको छ, निजी क्षेत्रले जुन खालको रोजगारी सिर्जना गरेको छ, जुन खालको एउटा व्यावसायिक प्रगति गरेको छ, त्यो चाहिँ त्यसलाई कम आँक्न चाहिँ मिल्दैन। त्यो पनि ठुलै उपलब्धि
पछिल्लो समय अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। पछिल्लो समय प्रदर्शनीबाट रूपान्तरण भएर यो मेलाको चाहिँ आम मानसमा चाहिँ थेगो बनिसक्यो। मेला महोत्सव पनि होइन, यो मेलाको थेगो बनेको छ।
हो।
अब रुपन्देही उद्योग सङ्घले प्रदर्शनी भन्छ, यसलाई तपाईँहरूले कहिले चिर्नुहुन्छ, कसरी चिर्नुहुन्छ? यो प्रदर्शनीलाई प्रदर्शनी हो भनेर मान्छेको बिचमा त्यो जनजिब्रोमा बनाउने कहिले बनाउन सकिएला?
यो वास्तव यो के हुँदो रहेछ नि, हरेक यो बजार, हरेक कुराहरू बजारले निर्धारण गर्छ। यो वास्तवमा यो सबै समाज पनि एउटा बजारै हो, देश पनि बजारै हो। यो हरेक कुरा बजारले निर्धारण गर्दा जुन चिज जुन ब्रान्ड चल्छ त्यो ब्रान्डको डुप्लिकेटहरू पनि क्रमशः उत्पादन हुन्छ। अब यो तपाईँको फर्स्ट भर्जिन भन्छन्, सेकेन्ड भन्छन्, थर्ड भन्छन्, त्यो डुप्लिकेटहरू पनि देखिँदै जान्छ। जब हामीले औद्योगिक प्रदर्शनीको रूपमा जुन ब्रान्ड स्थापित गऱ्यौँ त्यो सँगसँगै वास्तवमा हामीले औद्योगिक प्रदर्शनी उत्पादन मात्रै प्रदर्शनी गरेनौँ। त्यति बेला यो जो दबेर रहेको लुकेर रहेको कला संस्कृति अब जस्तो पर्यटक क्षेत्रहरूलाई पनि हामी उजागर गर्दै जाँदा अहिले यो दोहोरी गाउने कल्चर, दोहोरी गीत, कलाकारहरूको प्रगति होइन, त्यो पनि उत्साह रूपमा अगाडि बढ्यो। त्यसले चाहिँ एक खालको महोत्सव जस्तो वातावरण पनि बनाइदियो। र यो प्रदर्शनी देखे पश्चात अब वास्तवमा हिजो रूपन्देहीमा बुटोलमा खास गरेर यसै जसरी प्रदर्शनी सुरु भयो त्यो सँगसँगै अहिले जुन देशव्यापी रूपमा भइरहेको छ, अब यो गाउँ गाउँमा पनि हुन थाल्यो। अरू यो मान्छेले मेला र महोत्सवको रूपमा बढी लिन थाले, रमाइलोको रूपमा लिन थाले। रुपन्देही उद्योग सङ्घले चाहिँ औद्योगिक यो प्रदर्शनीको रूपमा यसलाई डेभलप गर्दै लग्यो। तर चाहिँ अन्य व्यावसायिक संस्थादेखि लिएर अन्य अब यो अब सामान्य चाहिँ सङ्घ संस्था क्लबहरूले पनि यो वास्तव महोत्सवको रूपमा, मेलाको रूपमा र अझै यो बिचमा अलिकति यो कस्तो भयो भने यो ठेकदारी प्रथा पनि छिर्न थाल्यो। यो हरेक चाहिँ क्षेत्रमा माफियाहरू पनि छिर्छन्, त्यस्तै यो क्षेत्रमा पनि अलिकति गलत तत्त्वहरू पनि छिरेर ठेकदारी प्रथामा पनि चल्दा यो त्यो वरिपरिबाट त्यसले घेर्दा हामीलाई अब यो प्रदर्शनीको रूपमा जुन हामी अगाडि बढेका छौँ, रुपन्देही उद्योग सङ्घले जसरी प्रदर्शनी मात्रै भनेर अगाडि बढिरहेको छ र खास गरेर पुस महिनामा गर्ने हुँदा यो सिङ्गो समाज यो क्षेत्रले नै यसलाई एउटा महोत्सवको रूपमा पनि लिने, उत्सवको रूपमा पनि लिने गर्दा अब यसलाई चाहिँ मान्छेले अलिक फरक तरिकाले बुझिरहेछन्। तर हामीले चाहिँ गर्ने चाहिँ नितान्त औद्योगिक प्रदर्शनी हो। हामीले स्वदेशी उत्पादनहरूलाई यहाँ प्रदर्शन गर्ने हो होइन। अब यो मिडियाले पनि त्यो प्रश्न पारेकै छ, बुझेको छ। अब जनजिब्रोमा र खास गरेर अब यो हरेक गाउँमा हरेक अब 2-2 3-3 किलोमिटरको नजिक नजिक पनि अब हामीले भ्याउँदा नभ्याउँदै यहाँ तिलोत्तमामा थियो, अब यहाँ नजिक नजिक पनि हुने हुँदा अब त्यो अलिकति फरक मेसेज गएको छ यो मेला र उत्सवको भनेर। तर वास्तवमा उत्सव मानिनु, उत्पादित वस्तुलाई प्रदर्शनीमा जानु, त्यो वस्तु स्वदेशी वस्तु किन्नुलाई पनि एउटा रमाई रमाई होइन, नाच गान हेरेर रमाई रमाई किन्नु, उत्सवको रूपमा लिनु त अब एउटा राम्रो सकारात्मक पक्ष हो। तर वास्तवमा यो मेला चाहिँ होइन, होइन।
उपभोक्ताहरूले यहाँ जुन अवलोकनकर्ताहरू आउनुभयो उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ?
अब वास्तवमा अब यो यहाँ आइसकेपछि के हुन्छ भने अब आफ्नो नजिक हाम्रो उपभोक्ताहरूको नजिक चाहिँ जे पाइन्छ जे देखाएको छ त्यो किन्ने एउटा कल्चर छ। अब यो स्वदेशी नै उत्पादन हुन्छ कि हुन्न भन्ने पनि एक खालको भरम पनि छ होइन। तर नेपालमा पनि वस्तुहरू उत्पादन हुँदो रहेछन् भन्ने कुरो त यहाँ देख्न सकिन्छ नि। अब यो तपाईँको यो हेर्नुहोस्, अब यो बाथरुम फिटिङहरू यो त नेपालकै उत्पादन हो होइन। अब यो सूर्य बाथ फिटिङ भनेर यहाँ खोल्नु भएको छ, यो तपाईँ कुनै विदेशीभन्दा कुनै कम छ त? छैन नि। तर वास्तवमा दोकानमा जाँदा चाहिँ उपभोक्ताले जे दिन्छ दोकानदारले त्यो किन्ने चलन छ। नेपाली यो अब उहाँहरूले धेरै भएको छैन होला, 8-10 वर्ष भयो होला, उहाँहरू मेहनत गर्नुभएको छ, स्वदेशमै यति दुःख गरेर बनाउनु भएको, त्यो एउटा ब्रान्ड हासिल गर्दै हुनुहुन्छ। त्यो खालको विज्ञापन नभएर जनजीवनमा नपुग्यो एउटा कुरो हो। तर नेपाली उत्पादन दिनुहोस् भनेर खोजिरहँदा त यो उत्पादन राखिदिँदा त कुनै मानेमा यो लान्न भन्ने स्थिति त छैन नि। यहाँ हामी जति हेऱ्यौँ, फर्निचर हेऱ्यौँ, हेलमेट हेऱ्यौँ, लेगार्ड तपाईँको मोटरसाइकल देख्यौँ नि, दुनियाँ कुराहरू यहाँ उत्पादित वस्तु सबै देख्दा बाथ फिटिङहरू देख्यौँ, त्यो कुनै मानेमा पनि कम त देखिँदैन। त्यसो हुँदाखेरि अब यहाँ आएर देखेपछि उपभोक्ताहरू त उत्साहित भएकै छन्। सकारात्मक प्रतिक्रिया हामीले स्टलहरू धनीहरूसँग सोद्धा, उत्पादकहरू सोद्धा पनि त्यो फिडब्याक पाएकै छौँ। हामीले त अब 16औँ औद्योगिक प्रदर्शनी गर्दासम्म त्यो भावनालाई बुझेरै हामी अब निरन्तर रूपमा हामी त वार्षिक रूपमै गर्न पाउनुपर्छ हामी लागेकै छौँ। यद्यपि हाम्रो पालो 2-4 वर्षमा आउने अरू व्यावसायिक संस्थाहरूसँग पनि मिल्न पर्ने भएको कारणले गर्दा त्यसो हुँदाखेरि उपभोक्ताको चाहिँ फिडब्याक चाहिँ एकदमै राम्रो छ। नेपाली उत्पादन पनि यस्तो भएर रहेछ भन्ने र किनेर लाने, म आफैले पनि कतिपय कुराहरू यहाँ बुकिङ गराएको स्थिति छ होइन। अब हामी आफै उद्योगी हुँदा पनि कतिपय हामीले अरायो जे ल्याउँछ त्यही फिट गर्ने चलन हुन्छ। यद्यपि तर नेपालमा पनि यहाँ देखिसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू चाहिँ उपभोक्ताहरूले दिएको पाइन्छ। अब मलाई लाग्छ त्यो आधारमा यहाँ आउने स्टल धनीहरू, उद्योगीहरू पनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै कुरा जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले आफ्नो लुम्बिनी टेलिभिजन मार्फत यो औद्योगिक प्रदर्शनी, यहाँका औद्योगिक व्यवसाय र उद्योग सङ्घले गर्न खोजेको कुरा, यो हामीले बोकेको नारा होइन, समृद्ध मुलुकको निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने यो भावनालाई समेटेर वास्तवमा आम दर्शकहरूलाई जानकारी गराउने अवसर दिनुभयो। त्यसका लागि संस्था र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो।